तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।
जी नमस्कार,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
परदेशमा हुनुहुन्छ, कस्तो छ समय? व्यस्त हुनुहुन्छ होइन, गजललाई पनि टाइम दिनुभएको छ, के कस्तो बिताइरहनु भएको छ समयलाई अहिले?
पक्कै पनि घर छोडेर, आफ्नो देश छोडेर अब मरुभूमिमा आइसकेपछि दिनचर्याहरू सुखद हुने त कल्पना नगरौँ। पक्कै पनि दिनचर्याहरू दुखद भए पनि चित्त बुझाउनु पर्छ, आफ्ना दुःखहरू पोखेर, पसिनाहरू बगाएर अनि अभावलाई टार्ने काम भइरहेको छ।
तपाईँको पहिलो गजल सङ्ग्रह प्रकाशन भयो 2063 सालमा, त्यसपछि केही समयको अन्तरालमा अलिकति निरन्तरता टुटेको जस्तो पनि हामीले आभास गऱ्यौँ, के भन्नुहुन्छ यसमा?
पक्कै पनि पहिलो गजल सङ्ग्रह आँसुभित्रको अविरल यात्रा 2063मा निस्किसकेपछिको यो करिब करिब 10 वर्षपछि बल्ल नयाँ गजल सङ्ग्रह प्रकाशनको अहिले तयारीमा म जुटेको छु। साहित्य क्षेत्रबाट टाढा हुन सक्ने सम्भावना त छँदै थिएन र म सधैँ साहित्यसँग एकदमै नजिक रहेर र विशेष त गजलसँग आत्मीयता गाँसेर विभिन्न कार्यक्रमहरू अनि विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग समन्वय र स्रष्टाहरूका बीचमा पनि आत्मीयतालाई अगाडि बढाउँदै हिँडिएको छ। सम्भवतया समय एकनासको हुँदो रहेनछ र मान्छेले सोचे जस्तो जिन्दगी पनि हुँदो रहेनछ। जीवनमा एउटा सोचिन्छ, अर्को भइदिन्छ, जसका कारण मान्छेले चाहेर पनि आफूले गर्न खोजेका कुराहरू भइदिन्नन् र यही समय परिस्थिति अनि तर यो विभिन्न माहौलले गर्दाखेरि अलिकति टाढा भए जस्तो मात्रै हो, तर म साहित्यबाट कहिल्यै टाढा भइनँ।
त्यो पक्कै पनि अघिल्लो समयमा तपाईँ बर्दियामा र बर्दिया मध्यपश्चिममा जसरी जम्नु भएको थियो, पछिल्लो समय परदेशमा रहेर घरदेशकै आभास दिने हिसाबले चाहिँ परदेशमा पनि जमिरहनु भएको छ। हामीले समाचार पढ्न पाउँछौँ, तपाईँका गजलहरू पढ्न पाउँछौँ। पक्कै पनि परदेशमा भएर घरदेशमा जस्तै आभास दिलाउनु भएको छ। त पछिल्लो समयमा तपाईँले अब झन्डै 10 वर्ष भनौँ अन्तरालमा 2063मा तपाईँको आँसुभित्र अविरल यात्रा गजल सङ्ग्रह प्रकाशन भएको थियो। अहिले झन्डै 10 वर्षपछि 2073 सालमा अब तपाईँको अर्को नयाँ गजल सङ्ग्रह आउँदैछ। नयाँ गजल सङ्ग्रहको नाम चाहिँ के जुराउनु भएको छ?
मेरो नयाँ गजल सङ्ग्रहको नाम चाहिँ अचानोमा दिल, यसको नामाङ्कन गरिएको छ। अब यो दसैँ र तिहारको बिचमा लगत्तै बजारमा आउँदैछ।
पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि आफैले निकाल्ने अथवा आफ्नै समूहमा निकाल्ने कुरा यता हुन्थ्यो। पछिल्लो समय तपाईँले प्रकाशन पनि खोज्नु भएको छ, प्रकाशनको कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया पाएको छु। यसलाई अचानोमा दिललाई चाहिँ बुलबुल पब्लिकेसनले प्रकाशित गर्दैछ र एकदमै म परदेशमा छु, म कुवेतमा बसिरहेको छु। सम्पूर्ण जिम्मा लिएर सम्पूर्ण काम बुलबुल पब्लिकेसनले हेरिरहेको छ। म एकैचोटि दसैँ र तिहारको बिचमा म यहाँबाट जाने बेलामा किताब चाहिँ बजारमा हुनेछ पक्कै पनि। भनेपछि म यहीँ छु, तर पब्लिकेसनले सम्पूर्ण आफ्नो जिम्मेवारी पुरा गर्दै किताबको काम एकदमै धमाधम सुरु गरिरहेको छ।
हजुर, अनि हाम्रो यो पछिल्लो यो गजल सङ्ग्रहमा चाहिँ कतिवटा गजल राख्ने प्रयास गर्नुभएको छ?
अचानोमा दिलमा चाहिँ 71वटा गजल रहेका छन्। गजल 71वटा छन् र यसमा चाहिँ एउटा विशेष कुरा के पनि रहेको छ भने गजल भर्खरै सिक्न खोज्ने, जान्न खोज्ने र लेख्नको लागि मन भएका तर कसरी लेख्ने, के गरेर लेख्ने भन्ने कुरा अलिकति ज्ञान नभएका र भर्खरै गजल लेख्न सुरु गरेकाहरूलाई निकै उपयोगी हुने खालको एउटा लेख राखिएको छ, जसमा चाहिँ गजलका आधारभूत तत्त्वहरू अनि त्यहाँ गजल सम्बन्धी चाहिँ सामान्य जानकारी दिएको छ, जसले गर्दा भर्खरै गजल लेख्न खोज्ने र गजलका बारेमा बुझ्न खोज्नेहरूलाई चाहिँ एकदमै उपयोगी हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, भनेपछि यो गजल सङ्ग्रह गजल पढ्नकै लागि भन्दा पनि अर्को एउटा आधार, यो किन्ने एउटा आधार के रह्यो भन्दाखेरि गजल सिक्नेका लागि पनि एउटा पुस्तक चाहिँ एकदम उपयोगी बन्ने भयो होइन त?
पक्कै पनि मलाई के लाग्यो भने अहिले गजलको एकदमै बाढी नै आएको छ र यो बाढीमा चाहिँ भर्खर लेख्न खोज्नेहरू चाहिँ अन्यलमा परेका छन्।
हजुर हजुर
गजलका बारेमा विशेष रूपमा अलिकति जानकारी नराखिकनै त्यत्तिकै लेखिरहेका पनि छन् र विशेष त यसको आधारभूत तत्त्वहरू के के हुन् यसको बारेमा त्यति किताबहरू पनि खासै अब
हजुर,
मोफसलहरूमा किताबहरू त्यति उपलब्ध हुँदैन र उहाँहरूको लागि एकदमै सजिलो होस्, एकदमै सहज वातावरण होस् र उहाँहरूले त्यो पढ्नुभयो भने चाहिँ हजुर अचानोमा दिलभित्र भएको त्यो लेख पढ्नुभयो भने चाहिँ पक्कै पनि गजल सम्बन्धी बुझ्न र लेख्न खोज्नेहरूको लागि एकदमै सरल तरिकाले उहाँहरूले लेख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, मैले तपाईँलाई बिचमा काटेँ। हजुर, लेख आफ्नै राख्नु भएको छ कि कुनै अर्को लेखकको राख्नु भएको छ, के छ?
यसमा लेख मेरै रहेको छ।
हजुर, पछिल्लो अब गजल सङ्ग्रहमा चाहिँ तपाईँले 71वटा गजल रहने कुरा सुनाउनु भयो। हामीलाई मिल्छ भने शीर्ष गजल नत्र भने कम्तीमा एउटा गजल सुनाउन।
हुन्छ, म अचानोमा दिलभित्रको एउटा गजल सुनाउन चाहन्छु। एक जोड कपडा किनिदिएन आमाको लागि, एक जोड कपडा किनिदिएन आमाको लागि, उसले आफ्नै छोरी बेचिदियो पैसाको लागि।
वाह,
एक जोड कपडा किनिदिएन आमाको लागि, उसले आफ्नै छोरी बेचिदियो पैसाको लागि। मान्छे कस्ता कस्ता भेटिन्छन् अचम्म लाग्छ, मान्छे कस्ता कस्ता भेटिन्छन् अचम्म लाग्छ, दिलमा आगो बोकेर उभिन्छन् मायाको लागि।
अचम्म लाग्छ। वाह,
एक जोड कपडा किनिदिएन आमाको लागि।
आमाको लागि, वाह,
मुटुमा राखेर तिमीलाई ताला लगाउँछु म, मुटुमा राखेर तिमीलाई ताला लगाउँछु म, यी कुटिल नजरहरूबाट तिम्रो सुरक्षाको लागि।
शिक्षाको लागि, वाह,
एक जोड कपडा किनिदिएन आमाको लागि। तिमी चिन्तनका नाममा खाली नारा लगाऊ, तिमी चिन्तनका नाममा खाली नारा लगाऊ, म सामान्य गजल लेख्छु दुखियाका लागि।
वाह,
एक जोड कपडा किनिदिएन आमाको लागि। यो लतको किरा पनि अजीब हुँदो रहेछ, यो लतको किरा पनि अजीब हुँदो रहेछ, ऊ जिन्दगी उडाइरहेछ जाबो धुवाको लागि।
यो उहाँको लागि, वाह।
एक जोड कपडा किनिदिएन आमाको लागि, उसले आफ्नै छोरी बेचिदियो पैसाको लागि।
पछिल्लो समय बर्दियाका गजलकारहरू पनि, यहाँका गजलकारहरूले चाहिँ काठमाडौँमा पनि तहल्का मचाइरहेको आभास हामी पाउँछौँ। के छ तपाईँको गजल सङ्ग्रह पनि अब काठमाडौँमा र कुवेतमा लगत्तै विमोचन हुने तयारीमा रहेको छ। काठमाडौँमा कसरी कार्यक्रम सुरु हुँदैछ त्यहाँ?
दसैँ र तिहारको बिचमा सकभर सकेसम्म दसैँ र तिहारको बिचमा काठमाडौँमा सुरुमा विमोचन हुन्छ। त्यसपछि लगत्तै एक महिनापछि कुवेतमा फेरि यसको विमोचन गर्ने योजना मैले बनाएको छु। अब हेरौँ, दसैँ र तिहारको बिचमा सकभर हामीले बजारमा अचानोमा दिललाई चाहिँ ल्याउने योजना रहेको छ र प्रकाशकले पनि यही कुराको मलाई जानकारी दिएको छ।
हजुर, गजल हाम्रो रेकर्ड हुने पनि कुरा भइरहेको थियो, गजल रेकर्ड हुने तयारी छ छैन के छ, हाम्रो श्रोताहरूलाई जानकारी दिनुहोस् न।
मेरो चाहिँ लगभग 4वटा गजलहरू रेकर्डको तयारीमा रहेका छन् र सकभर दसैँ र तिहारको बिचमा एउटा गजल रेकर्ड भएर आइसक्छ र अन्य 3टा चाहिँ रेकर्डको पालो कुरेर बसेका छन्। मेरो सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, यो बग्ने खोलाको पानी न तिम्रो न मेरो, यो गजल चाहिँ रेकर्ड भएर आउने तयारीमा रहेको छ।
ठ्याक्कै मैले पनि त्यही गजल चाहिँ पढ्न लागेको थिएँ मैले। यो बग्ने खोलाको पानी न तिम्रो न मेरो, सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, विश्वासघाती र स्वार्थीको यो दुनियाँमा पीडारहित कहानी न तिम्रो न मेरो, ढल्छ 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 एक दिन जरुर ढल्छ हजुर, सदाबहार जवानी न तिम्रो न मेरो, सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो।
हजुर, न तिम्रो न मेरो।
मलाई पनि एकदम व्यक्तिगत रूपमा मनपर्ने गजल यो। मैले अहिले तपाईँकै गजल तपाईँलाई सुनाएँ। यो गजल मैले पनि चाहेको सङ्गीतमा सुन्न पाऊँ, पक्कै पनि सुन्न पाइन्छ होला दसैँ तिहारको बिचमा। तपाईँलाई अग्रिम बधाई दिन चाहेँ, शुभकामना दिन चाहेँ र पछिल्लो समय तपाईँको गजल सङ्ग्रह आउँदैछ, त्यसको लागि पनि अग्रिम शुभकामना। पक्कै पनि बर्दिया अनलाइनबाट चाहिँ हामी प्रत्यक्ष लाइभ गर्न पाऊँ, यो हाम्रो अपेक्षा हो। अनि तपाईँले जाँदा जाँदै हाम्रो पाठकहरूलाई चाहिँ केही भन्नुहुन्छ भने कृपया।
पक्कै पनि एउटा लेखकको लागि पाठक भनेका भगवान जस्तै हुन्। मेरा प्रिय पाठकहरू भगवान जस्तै छन्। मेरो पहिलो गजल सङ्ग्रह आँसुभित्रको अविरल यात्रा निकै मन पराइदिनु भएको थियो, सबैले मन पराइदिनु भएको थियो। त्यो समयमा थोरै प्रति निकालिए पनि एकदमै सबैले मन पराइदिनु भएको थियो। र बिस्तारै अहिले चाहिँ 9-10 वर्ष भयो। 10 वर्षपछि पुनः अचानोमा दिल लिएर आएको छु। पक्कै पनि यसलाई पनि उत्तिकै माया गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र अचानोमा दिलभित्रका गजलहरू पक्कै पनि मिठासपूर्ण छन् र तपाईँको गजलको प्यासलाई मेटाउन सक्नेछन् भन्ने मैले चाहिँ आशा गरेको छु। र यी गजलहरू मैले लेखे पनि यी गजलहरूभित्र कहीँ न कहीँ तपाईँ, हाम्रो समाज, देश, प्रदेश, माटो अनि मान्छेको जिन्दगी, मानवता उभिएको छ। यति भन्छु अचानोमा दिलको बारेमा। अचानोमा दिल शीर्षकले पनि थाहा हुन्छ कि यसभित्र कस्ता कस्ता गजल होलान् भन्ने। पक्कै पनि मान्छेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको दिल हो र यो दिल सबैतिरबाट एउटा प्रहार हुने अथवा सानो कुराले पनि दुखाउने र समयले होस्, परिस्थितिले होस् अथवा दैवले होस्, हरेक कोणबाट, हरेक दृष्टिकोणबाट र हरेकले मार हान्ने एउटा दिल हुन्छ र यो दिल सधैँभरि अचानोमा भए जस्तो लाग्छ मलाई। र पक्कै पनि प्रिय पाठकहरूको गजलको जुन गजल पारखी पाठकहरूको स्वाद छ, प्यास छ, मिठा गजल सुन्ने अथवा पढ्ने जुन प्यास छ, यो प्यास मेटाउन सकभर मैले प्रयास गरेको छु यो गजल सङ्ग्रहमा। पक्कै पनि माया गरिदिनु होला। अचानोमा दिल लिएर आउँदैछु। तपाईँको माया र तपाईँको हौसला, तपाईँको ऊर्जा र तपाईँको सल्लाह सुझावको म अपेक्षामा छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र आउँदै गरेको विजया दशमीको सबैलाई शुभकामना पनि भन्न चाहन्छु।
र अन्तमा जाँदा जाँदै बिट मार्दै गर्दा तपाईँलाई सोध्न चाहेँ, बर्दियाको पछिल्लो साहित्यिक गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ, केही भनिदिनुहुन्छ कि यसबारेमा?
पक्कै पनि अहिले बर्दियाको माहौलको कुरा गर्नुपर्दा बर्दियालाई अब गजलको रूपमा अब चिनाउनु पर्ने अवस्था छैन। बर्दियाको गजललाई अहिले राजधानीले चिन्छ। बर्दियामा यति सशक्त गजल लेख्ने गजलकारहरू तयार भइसकेका छन् कि जसले राजधानी हल्लाएका छन्, जसले चितवन हल्लाएका छन्। त्यति मिठा र रसिला अनि त्यहाँ एकदमै सशक्त गजल लेख्ने स्रष्टाहरू अहिले आइसकेका छन्। पछिल्लो समयमा निकै राम्रो सम्भावना बोकेर नयाँ नयाँ प्रतिभाहरू आएका छन्। एकदमै खुसी पनि लागेको छ। 2062 ताका हामीले चाहिँ मध्य पश्चिमाञ्चल गजल प्रतिष्ठान बर्दिया शाखा गठन गर्दाखेरि विभिन्न कार्यक्रमहरू हुन्थे। ती कार्यक्रमहरूमा गजल सुनायो भनेपछि चाहिँ मान्छेहरूले नाक खुम्च्याउँथे त्यति बेला।
पक्कै पनि, पक्कै पनि।
तैपनि हामीले उनीहरूले नाक खुम्च्याए पनि हामीले चाहिँ आफ्ना गजलहरू सुनाएरै भए पनि अथवा ठाउँ ठाउँमा गएर गजलका बारेमा भने।
त्यतिखेर हामीले चाहिँ अश्लीलता विरोधी गजल अभियान पनि चलाएका थियौँ।
पक्कै पनि नेपाली गजल साहित्यमा अश्लीलता उन्मूलन अभियान जुन एक हप्तासम्म हामीले बर्दिया जिल्लाभरि साइकलमा चाहिँ यात्रा गरेर र विभिन्न 7 ठाउँमा कार्यक्रमहरू गरेर अश्लीलता उन्मूलन अभियान सञ्चालन गरेका थियौँ।
हो, पक्कै।
पक्कै पनि त्यो अभियानको प्रभाव अहिले पनि देख्न सकिन्छ। त्यो अभियानको प्रभाव के पर्यो त भनेपछि जुन नेपाली गजल साहित्यमा जुन अश्लीलताले छुन छुन थालेको जुन माहौल थियो त्यो माहौल अहिले छैन। अहिले निकै सभ्य अनि सरल अनि शालीन गजलहरू र गजलकारहरू आइपुगेका छन्। नयाँ नयाँ प्रतिभाहरूले मिठो लेखेका छन्। यस्तो धरातल छ अहिले, यस्तो मलिलो माटो छ गजलको लागि बर्दिया कि अन्य जिल्ला र अन्य जिल्लाका गजलकार साथीहरूलाई लोभ लाग्छ कि बर्दिया जिल्लाको गजलीय माटो देखेर र गजलकारहरू र गजल लेख्ने उहाँका गजलहरू देखेर पक्कै पनि बाहिरकाले अथवा राजधानीकाले लोभ गर्छन्, लोभ मानेर हेर्छन्। र म त एकदमै खुसी छु जुन 2062 को हेर्ने हो र अनि बिस्तारै विकासक्रम र अहिले हेर्ने भनेपछि त एकदमै आकाश पातालको फरक छ। पहिलाको तुलनामा त अहिले एकदमै उत्साहपूर्ण र गजलको लागि एकदमै मलिलो भएको छ बर्दिया जिल्ला।
अब नेपाल फर्किँदै हुनुहुन्छ, सम्भवतः दसैँ अगाडि नै आउनुहुन्छ होला होइन? तपाईँलाई अग्रिम शुभ यात्रा भन्न चाहेँ र आउँदै गरेको दसैँको शुभकामना दिन चाहेँ सम्पूर्ण पाठकको तर्फबाट, श्रोताको तर्फबाट। अत्यन्त व्यस्तताका बावजुद पनि समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि बर्दिया अनलाइनलाई पनि धेरै धेरै धन्यवाद। मलाई बोल्ने समय दिनुभयो अनि त्यहाँ केही आफ्ना कुराहरू, केही बर्दियाली गजलका र गजलका कुरा र समग्रमा साहित्यका कुराकानी गर्न पाइयो। एकदमै खुसी छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्त नमस्कार।
हजुर नमस्कार।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।